हुन्थ्यो। त्यति बेला रवि लामिछानेका समूहहरूले पनि हस्ताक्षर सङ्कलन गर्नुभएको थियो। तपाईँ पनि हस्ताक्षर गर्न पुग्नुभयो कि पुग्नु भएन, के छ, केही अनुभव छ?
कस्तो कुरा गर्नु हो दाजुले, ठ्याक्कै त्यतिखेर हस्ताक्षर कार्यक्रम हुँदै गोजीबाट पैसा दिएको पनि देखियो दाजु।
के पैसा हस्ताक्षर गर्ने अनि पैसा लिने?
सक्नेले एकदमै। हजुर एकदमै। मैले त मसँग भेट्न आउनेले पनि मैले 500 दिएँ भने, कसैले 700 दिएँ भने, कसैले 200-400 राखियो, ल अन्त गरी खाओस् केटो भनेर राखियो माताजी, अरूले राखेको देखियो, कसैले 2000 दिएँ, कसैले 1500 दिएँ भने है त्यहाँ दाजु। मलाई यो साँचो हो कि झुटो आफै बुझ्नु। उठाएर त अनि कति लाख उठ्यो अरे त आएको छ त न्युजमा।
त्यो भनेपछि पैसा उठाउने नाटकको रहेछ कि हो हस्ताक्षर सङ्कलन?
त्यही नाटक त हो त। अब हात हेरौँ थाल थापौँ भने ज्योतिषी होइन बिचरा, जोगी होइन। अब एउटा हस्ताक्षर कार्यक्रम गरेपछि दया माया भयो नि त। हजुर तपाईँ प्रतिशोध गरे, राजनीतिक प्रतिशोध भयो आमा, तपाईँको रवि लामिछानेलाई के गर्नुहुन्छ अब, यत्रो ऋण देखाएको छ भनेपछि त पैसा त मैले पनि दिने भएँ।
भनेपछि माताले त अहिले नेपाली राजनीतिमा एउटा नयाँ खुलासाको गर्नुभयो, रवि लामिछानेको हस्ताक्षर अभियानमा पैसा ठुलो मात्रामा सङ्कलन भयो।
होइन, अब समाचारै आएको छ कुरो त, मैले त प्रत्यक्ष मेरा भक्तजनले भने सुने, प्रत्यक्ष देखेँ, गोजीबाट पैसा पनि निकालेर दिएँ।
हो, ए देख्नुभयो हजुरले?
अब किन दिए, कसरी दिए, के को लागि दिए, त्यो आफै बुझुन्।